अब निर्वाचन चाहिँ भयरहित, शान्तिपूर्ण, समस्यारहित ढङ्गमा हुनु पर्यो। जबकि जेनजीले चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको माग गरिरहेका छ। यो कुरालाई यो सरकारले चाहिँ सम्बोधन गर्न सक्दैन भनेर चाहिँ भनिसकिएको छ। लुटेका हतियारले पार्ने प्रभाव, पार्ने असर 100% छ। नेपाल मात्रै यस्तो मुलुक हो जसको चाहिँ 5 वर्षमा 5वटा सरकार बन्छन्। चुनावका निमित्त चुनाव हो कि राष्ट्रको समस्याको समाधानका निमित्त, राष्ट्रिय समस्याको समाधानका निमित्त चुनाव हो? भ्रष्टाचारका महारथीहरू बडो शानसँग बसिरहेछन्। त्यो क्रान्तिले खासै फरक उनीहरूलाई पारेको देखिँदैन। अनि जनता चाहिँ कहिले सरकारले भ्रष्टाचारले कारवाही गर्छ भनेर प्रतीक्षा गरिरहेछन्, तर सरकार चाहिँ त्यतातिर लागेको महसुस भएको छैन। अनि दलहरूले निर्धारित मितिमा चुनाव हुनुपर्छ भनिरहेका छन्। जेनजीहरूले यथास्थितिमा चुनाव हुन सक्दैन भन्छन् कोही, किनभने उनीहरू जेनजीहरू थुप्रै छन् र कोही चाहिँ चुनाव हुनुपर्छ भन्ने पक्षमा पनि छन्। र विडम्बनाको कुरा चाहिँ कतिपय जेनजीहरू चाहिँ संसद पुनर्स्थापना भए पनि हुन्छ, त्यसले चाहिँ हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ भनेको पनि पाइन्छ। अब यो उनीहरूको कुरा भयो, तर राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल यो विषम परिस्थितिमा गएको 13 गते शनिबार एक पत्रकार सम्मेलन मार्फत सार्वजनिक भएको हो र यो समाजको उद्देश्य सुरक्षित नेपाली समाज, समुन्नत नेपाली समाज र नागरिक समाजका नाममा ठुल्ठुला कुराहरू गरिएका छन्, तर साना कामहरू पनि भएका छैनन् र भुइँ मान्छेको आवाजको सम्बोधन गरिएको छैन। त्यो सन्दर्भमा नागरिकका यावत समस्यामाथि नागरिक समाजले बोल्नुपर्छ, उनीहरूको आवाज मुखरित गर्नुपर्छ, दबिएको आवाजलाई माथि ल्याउनुपर्छ, नसुनिएको आवाजलाई सुन्नुपर्छ भन्ने उद्देश्यका साथ यो नागरिक समाज अगाडि आएको हो। र आजको विषय चाहिँ आसन्न निर्वाचनमा लुटिएका हतियारले पार्ने असर जुन विषय छ, यो विषय अत्यन्तै गम्भीर छ। हामीले मुख्य रूपमा दुईटा कुरा उठायौँ यो शीर्षकमा, एउटा लुटिएको हतियार, अर्को चाहिँ आसन्न निर्वाचन। अब निर्वाचन चाहिँ भयरहित, शान्तिपूर्ण, समस्यारहित ढङ्गमा हुनु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मतदान गर्न जाने व्यक्तिहरूले निर्बाध रूपमा म सुरक्षित छु, म सुरक्षित अवस्थामा मतदान स्थलमा जान्छु र मत दिएर फर्किन्छु, त्यो ग्यारेन्टी छ भन्ने कुरा उसलाई चाहिँ त्यो किसिमको प्रत्याभूति उसलाई हुनु पर्यो। तर त्यो प्रत्याभूतिमा बाधक बनेको छ लुटिएको हतियार। सरकारी तथ्याङ्कमा 1300-1400 थान हतियार लुटिएकामा अब आधाभन्दा बढी पाइए अनि आधाभन्दा अलिकति कम बाहिरै छन्। त्यसमध्ये अब चाहिँ लाखौँको सङ्ख्यामा भनौँ न 1 लाखदेखि माथि 2 लाखको आसपास जुन गोलीगट्ठा पनि लुटेका छन्, तिनको बारेमा त कुरै केही पनि भएको छैन। र पत्रकार साथीहरूले केही अगाडि सुन्नुभयो होला, गृहमन्त्री के भन्दै हुनुहुन्थ्यो भने खोलामा पनि बगाइदिए होला भन्दै हुनुहुन्थ्यो। खोलामा बगाउने प्रयोजनका निमित्त हतियार लुट्नुको औचित्य के छ? र उहाँको यो भनाइ चाहिँ मलाई गैर जिम्मेवार लाग्छ। उहाँले भन्नुभयो निश्चित रूपमा जति हतियार लुटेका थिए हामीले सङ्कलन गर्न सकेका छैनौँ भनेर स्वीकार्नु पर्यो। तर उहाँले अब लुटेका हतियार फिर्ता ल्याउन सकिँदैन होला अथवा चाहिँ यो ग्रान्ड डिजाइनमा छ, यो हतियार लुट्ने कुरा पनि त्यत्तिकै आफू खुसी रमाइलोको लागि ढुकुर मार्न, वनमा गएर कालिज मार्न त हतियार लुटेको होइन। 24 गते जुन किसिमको आगजनी भयो, जुन किसिमको राष्ट्रिय सम्पदाको विनाश भयो, त्योभन्दा पनि ठुलो डिजाइन भइरहेको हुनसक्छ र त्यसको पूर्व तयारीका निमित्त हतियार लुटिएको हो भन्ने अनुमान सहजै गर्न सकिन्छ। किनभने राम्रो प्रयोजनको निमित्त हतियार लुटिँदैन। हतियार त सेनासँग छ, सशस्त्र प्रहरीसँग छ, केही हतियार चाहिँ नेपाल प्रहरीसँग पनि छ, उनीहरूबाटै हतियारले गर्ने काम गर्छ। तर यहाँ हतियार लुटियो र चुनावको घोषणा भएको र चुनाव नभए त यो सरकारै रहँदैन, अर्को सरकार आउँछ भनेर मनोवैज्ञानिक रूपमा यो सरकारलाई दबाब पनि दिइँदैछ कि निर्धारित मितिमा चुनाव हुनुपर्छ। तर त्यो चुनाव चाहिँ भयरहित वातावरणमा हुनुपर्छ कि पर्दैन? सरी। त्यसकारण हाम्रो माग राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपालले आसन्न निर्वाचनको विरोध गरेको होइन, तर चुनावका निमित्त चुनाव हो कि राष्ट्रको समस्याको समाधानका निमित्त, राष्ट्रिय समस्याको समाधानका निमित्त चुनाव हो। एउटा गम्भीर कुरा के छ भने यदि फागुन 21 गते नै चुनाव भयो भने जेनजीको त कुनै सङ्गठन छैन, नयाँ दलको पनि खास सङ्गठन छैन, दल दर्ता त भएका छन्, तर पुराना दलहरू जो अहिले नभनौँ, योभन्दा अघि भन्नु पर्यो, विघटित प्रतिनिधि सभामा जति पनि दलले प्रतिनिधित्व गरेका थिए उनीहरूको त सङ्गठन छ, ठुला दलको ठुलै सङ्गठन छ, साना दलको पनि थोर बहुत सङ्गठन छ र उनीहरूलाई चुनावमा होमिन पनि समस्या छैन। तर जसले आन्दोलन गर्यो, जुन प्रयोजनका निमित्त आन्दोलन गर्यो अथवा जेनजीको त सङ्गठन छैन, अनि अरूका निमित्त बारी खनिदिएका जस्तो शैलीमा चुनाव भयो भने भोलि यो आन्दोलनले खोजेको उपलब्धि त शून्य हुन्छ, किनभने पुरानै दलहरू फर्किन्छन् र उनीहरूमा कुनै परिवर्तन भएको देखिएको छैन। कसैले पनि हामीले गल्ती गरेका थियौँ, हाम्रा कमजोरी थिए, त्यसकारण चाहिँ जेनजी आन्दोलन भयो, ठुलो जनधनको क्षति भयो, त्यसका निमित्त हामी जिम्मेवार छौँ भनेर स्वीकार गरेको हामीले पाएका छैनौँ। उनीहरूमा अझै पनि त्यही घमण्ड छ, हामी 1 नम्बर पार्टी, हामी 2 नम्बर पार्टी, हामी 3 नम्बर पार्टी, हाम्रो जनमत यति, हाम्रो समानुपातिक मत यति, प्रत्यक्ष निर्वाचन गर्दाखेरिको मत यति भनेर त्यही गणना गरेर उनीहरू बसिरहेका छन् र त्यही घमण्ड जनतालाई देखाइरहेका छन्। तर त्यो कति हुन्छ अब भन्दाखेरि त फागुन 21 वा अर्को फागुन 21 अथवा वैशाख अथवा चाहिँ आगामी कार्तिक कुन मितिमा चुनाव हुन्छ? हाम्रो माग चाहिँ एकदम स्ट्रङली हामी पत्रकार साथीहरूसँग भन्छौँ, लुटिएका हतियार चाहिँ एउटा थान, एक थान र चाहिँ 10 थान गोलीसम्म पनि बाहिर छ भने पनि त्यो पनि भयङ्कर कुरा हो, डरलाग्दो कुरा हो र त्यो घातक कुरा हो। तर यहाँ त लाखौँको सङ्ख्यामा गोलीगाठा र 500-700को सङ्ख्यामा चाहिँ हतियारहरू, त्यो हतियार पनि फेरि लामो दूरीको र छोटो दूरीको उस्तै उस्तै सङ्ख्यामा लुटिएका छन्। एउटा निश्चित ठाउँबाट चाहिँ लामो दूरीबाट पनि प्रहार गर्न सकिने अवस्था छ, त्यो झन् घातक कुरा हो। र धेरै लामो बोल्नुभन्दा पनि म यहाँहरूसँग के कुरा जोड दिएर भन्न चाहन्छु भने हतियार र गोली त्यसले कसलाई मार्छ त्यसको नाम लेखेको हुँदैन। भोलि मतदान स्थलमा तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्न सक्छु। त्यो हतियारलाई बाहिर खुलै छोड्ने हो भने एउटा मान्छे मर्नु भनेको त्यो उसको परिवार पनि मरे बराबर हुन्छ। र यहाँ चाहिँ चुनावका निमित्त चुनाव गर्ने हो कि चुनावले यो देशको भविष्य निर्धारण गर्छ, यो भविष्य बनाउँछ, नागरिकका समस्यालाई सम्बोधन गर्छ, त्यस्तो किसिमको सरकार बन्नु पर्यो भन्ने अर्थमा हो। जबकि जेएनजीले चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको माग गरिरहेको छ। यो कुरालाई यो सरकारले चाहिँ सम्बोधन गर्न सक्दैन भनेर चाहिँ भनिसकिएको छ। र त्यसका निमित्त संसद नै पुनर्स्थापित हुनु पर्यो एउटा पक्ष छ। अर्को चाहिँ निर्वाचनबाट आएको संसदले अनि बल्ल जेएनजीको मागलाई सम्बोधन गर्न सक्ने भयो। र त्यो प्रयोजनका निमित्त अन्तरिम संविधान बनाउनु पर्ने भए सरकारको ध्यान त्यतापट्टि जानु पर्यो। त्यसकारण आसन्न निर्वाचनमा लुटेका हतियारले पार्ने प्रभाव, पार्ने असर 100% छ। त्यो चाहिँ प्रयोग नहोला भनेर कसैले भन्छ भने त्यो प्रायोजित भाषा हो। र यहाँ चाहिँ कुन मुलुकले नेपाललाई अस्थिर बनाउन खोजेको छ, कसले यसलाई अझै खरानी बनाउन खोजेको छ, त्यो प्रयोजनका निमित्त लुटिएका हतियार चाहिँ ती हतियार चाहिँ हतियार बन्ने सम्भावना छ। हतियार नै हतियार बन्ने हाम्रो देशको सुदूर भविष्यसम्म यसलाई अन्धकारमय बनाउनको निमित्त ती हतियारले गलत किसिमको वातावरण बनाउने यो जुन सम्भावना छ, यतातर्फ गृहमन्त्रीको तत्काल ध्यान जानुपर्छ। र यो गृहमन्त्रीको मात्रै चासो नभएको हुनाले राष्ट्रपति र प्रधान सेनापति सहित र चारैवटा सुरक्षा निकायका प्रमुखहरू र मुख्य रूपमा सम्माननीय प्रधानमन्त्री सबैको ध्यान चाहिँ लुटिएका हतियारको खोजीतर्फ जानु पर्यो। र म अर्को अन्तिममा एउटा कुरा भन्न चाहन्छु, त्यो के भने आधाभन्दा बढी हतियार चाहिँ प्राप्त भए भनेर भनिएको छ। गृहमन्त्रीले त्यो प्राप्त भएका हतियार चाहिँ एक ठाउँमा देखाएर पत्रकारलाई लगेर फेला परेका हतियार यी हुन् भन्नुभयो अहिलेसम्म। म प्रश्न गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले बोल्न सक्नुहुन्छ। तपाईँहरूमध्ये कसैले गृहमन्त्रीले लुटेका हतियार हामीले फिर्ता लियौँ, यी चाहिँ यी हुन् भनेर तपाईँले पाउनुभयो? तपाईँहरूमध्ये कसैले? तपाईँहरू बोल्नु भएन भनेपछि पाउनुभएको छैन। भनेपछि गृहमन्त्रीले लुटेका हतियार एक ठाउँ जम्मा गरेर त्यो पनि कहाँ कहाँबाट प्राप्त भयो, कुन कुन व्यक्तिबाट प्राप्त भयो, कुन कुन संस्थाबाट प्राप्त भयो, कसको सूचनाका आधारमा प्राप्त भयो, त्यसको श्वेतपत्र जारी गर्नु पर्यो। यो केवल चुनावका निमित्त चुनाव, फागुन 21 गते चुनाव भन्नु गरिएन भने त हामी मन्त्री पदबाट हट्नु पर्छ भन्ने डर छ भने त्यो चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्ने कुरा हो। र राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपालले यो अहिलेको सरकारलाई पूर्ण समर्थन गरेको छ। यहाँ बाहिर कुरा हुन्छ, सुशीला कार्की 2-4 दिनमा हट्छिन्, अमुक व्यक्ति आउँछ, अमुक राष्ट्रले अमुक व्यक्तिलाई मन पराएन र अहिले चाहिँ अर्को व्यक्तिलाई छानिराखेको छ। र हामीले बेला बेलामा समाचार सुन्छौँ, नेपाल मात्रै यस्तो मुलुक हो जसको चाहिँ 5 वर्षमा 5वटा सरकार बन्छन्। अनि यो बेइज्जती अन्तर्राष्ट्रिय रूपमा जुन बेइज्जती भएको छ, अब अहिले भदौ 27 मा बनेको यो सरकार अनि अब असोज 27, मङ्सिर 27 बल्ल चाहिँ 2 महिना पुग्दैछ भने हामी चाहिँ 2 महिनाभित्रमै अब सरकार परिवर्तन हुँदैछ भन्ने हल्लामा हामीले रमाउनु पर्ने अवस्था उत्पन्न भयो। यो अवस्था आउनु हुँदैन। त्यसकारण हाम्रो चाहिँ यो नागरिक समाजको यो सरकारको स्थिरताका निमित्त पनि जुन कामका निमित्त आएको हो त्यो काम गरेर मात्रै उसले चाहिँ विश्राम लिनुपर्छ भन्ने पक्षमा छौँ हामी। र अर्को कुरा चाहिँ हतियारका बारेमा गृहमन्त्रीको श्वेतपत्र जारी हुनु पर्यो। खोलामा कति थान बगे, लामो दूरीका कति बगे, छोटो दूरीका कति बगे र त्यो बगाएको चाहिँ दृश्य पनि छायाङ्कन गरेको अथवा चाहिँ कसैले खिचिरहेको त्यो पनि चाहियो। यो किसिमको चाहिँ केटाकेटीको भाषामा त्यो किसिमको गम्भीर एउटा चाहिँ जिम्मेवार पदमा रहेको व्यक्तिले बोल्नु भएन। यति भन्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।